नमस्ते सबैलाई, welcome my new vlog.
भएन।
आज म बागलुङ कालिका मन्दिर जाँदै गर्दा, पूजा गर्न जाँदै गर्दा भ्लग बनाइरहेको छु।
म यताबाट सबैलाई निकाल्छु।
हेर्नुहोस् कस्तो हुन्छ, राम्रो जस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला।
त्यसो अनि यता यसमा
हामी दाई, म, दिदी, फुपू
आज फाइनल्ली हामी चैते दसैँ आउन लाउँदाको बेलामा हामी कालिका मन्दिर, बागलुङ कालिका मन्दिर पूजा गर्न आएको छौँ।
भएर हामी बागलुङ कालिका मन्दिर पूजा गर्न जाँदैछौँ। मेरो साइडमा दाई हुनुहुन्छ, त्यसपछि दिदी हुनुहुन्छ, त्यसपछि अगाडि फुपू हुनुहुन्छ।
हामी साथमा दाई, दिदी, फुपू आउनुभयो।
ए दाईले पनि पोज दिइरहनुहुन्छ, दिनुभयो।
फाइनल्ली म आज यहाँ 10 सालपछि आएको कालिका मन्दिरमा, 10 सालपछि।
खट्ट लाएर दिदीले अब हातमा पूजा गर्ने सामान साट्नुभयो।
त्यही भएर विदेश जानभन्दा अगाडि राम्रो हुन्छ नि त भनेर मैले
देख्न सक्नुहुन्छ यो कालिका मन्दिर जाने बाटोमा पुरा यताको साइड पनि उताको साइड पनि पुरै जङ्गलै जङ्गल छ,
एकचोटि
भने तिमी आइफोन भन्छ हट्यो त्यो मोबाइल तिमी चलाउने हो त, त्यस्तो अन गर्ने
बिचबाट रास्ता बाटो छ। यस्तै गरी हामी पुग्दैछौँ, हिँड्दैछौँ, गफ गर्दै गफ गर्दै।
बागलुङ कालिका कोप्पा कालिका मन्दिर पुग्ने बेला।
अनि पूजा गर्ने भक्तजनहरू धेरै हुनुहुन्छ। ल हेर्नुहोस्,
चलाउने होइन, त्यही भएर।
यो साइड पनि जङ्गल, यो साइड पनि जङ्गल, बिचबाट बाटो। त्यसले गर्दा हामी मन्दिरको नजिक नजिक पुगिसकेका छौँ गाइस। देख्न सक्नुहुन्छ भक्तजनहरू पनि टन्नै हुन्छ। आज चाहिँ अलि त्यति भिड रहेनछ, किनभने अब के कारणले हो नत्र भने अब चैत दसैँ आउने बेलामा भिड धेरै हुन्छ। मान्छेहरू पूजा गरेर नै फर्किसकेका छन्, हामी पल्ला जाँदैछौँ। दिदी दाइले अब कसरी पूजा गर्ने, कता कता जाने भनेर पुरा सल्लाह गर्दै हुनुहुन्छ। सबैजनाले ल कालिका मन्दिर आएको बेलामा एउटा फोटो त खिच्नुपर्छ भन्दै सबैले मोबाइल तेर्साएर फोटो खिच्दै भिडियो बनाउँदै गर्दै हिँड्नुभयो सबै भक्तजनहरू। ल म घन्टी बजाउने ठाउँमा आएँ। म घन्टी सबै यहाँदेखि माथिसम्म घन्टी ट्याङ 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 बजाउँदै जान्छु। ल है, सानो घन्टी, सानो घन्टी, घन्टी घन्टी, यो ठुलो घन्टी, घन्टी बजाउँदै बजाउँदै हामी माथि मन्दिरमा पुगिन्छ। दाइ दिदी अगाडि घन्टी बजाउँदै बजाउँदै अघि पुगिसक्नुभयो। म एक घन्टा एक घन्टा बजाउँदै देखाउँदै भिडियोमा देखाउँदै हिँडिरहेको छु पछि पछि। आहा, यो ठुलो घन्टी रहेछ। आहा, ल अब हामी फाइनल्ली अब जुत्ता खोल्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर हामीले जुत्ता निकालेर त्यहाँबाट खाली खुट्टा जाँदै जानुपर्ने हुन्छ।
लाइनमा छौँ। अब एकछिनमा पूजा गर्ने पालो आउँछ, त्यसपछि पूजा गरेर फेरि अर्कोचोटि म जाँदाखेरि भिडियो बनाउँछु। हेर्न सक्नुहुन्छ कालिका मन्दिरको दृश्य। भक्तजनहरू सब पूजाको लाइनमा बस्नुभयो। उता भजन कीर्तनहरू।
भक्तहरूलाई आयु दौलत चलिरहोस् अति
ल है, फाइनली हामी पूजा गरेर सकिसक्यो। अब परिया उडाउन बाँकी छ। दाइहरूले।
शत्रु राघवका सम राजा ऐसरी दौलतले परिपूर्ण होस् पवन नै हुन्न परेका घरी। दौलतले परिपूर्ण होस् पवन नै हुन्न परेका घरी। रहेर सुन कहाँ जाने हो, कहाँ